दर्शकवृन्द नमस्कार। आज पुस 14 गते आज दिनभरका प्रमुख खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। पूरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्न नछुटाउनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तल रहेको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। अब सुनौ पूरा समाचार। निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभा चुनावका लागि आचार संहिता स्वीकृत गरेको छ। प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार सरकारवाला समेतको सुझावका आधारमा आचार संहिता स्वीकृत गरिएको हो। आचार संहिता लागू हुने मिति भने केही दिनमा सार्वजनिक गरिने भट्टराईले बताए। आचार संहितालाई सबैले पालना गरेर निष्पक्ष, स्वच्छ, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नुपर्ने उनको भनाइरहेको छ। आचार संहितामा राजनैतिक दलले प्रचार प्रसारको लागि आफ्नो तर्फबाट दुईजना मुख्य प्रचारकको नाम आयोगमा बुझाउनु पर्ने र आयोगले अनुमति दिएका मुख्य प्रचारकले मात्र हेलिकप्टर सेवा प्रयोग गर्न सक्ने उल्लेख गरिएको छ। त्यस्तै समानुपातिक निर्वाचन प्रणाली बमोजिम बन्द सूचीका उम्मेद्वारको संख्याका आधारमा दलहरू खर्चको सीमामा रहनुपर्ने पनि आचार संहितामा उल्लेख छ। दल, उम्मेद्वार र पार्टीका नेता कार्यकर्ताले विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्न नपाउने, एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी अर्को दल वा उम्मेद्वारले प्रयोग गर्न नपाउने लगायतका विषय पनि आचार संहितामा समेटिएको छ। आजै राष्ट्रिय सभा निर्वाचनको सुरक्षा तयारीबारे सुरक्षा निकायसँग जानकारी लिइएको छ। आइतबार आयोगमा बसेको उच्चस्तरीय निर्वाचन सुरक्षा समितिको बैठकमा आयोगले निर्वाचनको सुरक्षाको विषयमा जानकारी लिएको हो। आचार संहितामा सामाजिक सञ्जालको नियमनलाई प्राथमिकता दिइएको छ। निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने गरी कसैको पक्ष वा विपक्षमा प्रचार गर्न नपाइने, गलत भ्रामक वा झुटा प्रचार प्रवाह गर्न, फेक अकाउन्ट सञ्चालन गर्न र कसैको चरित्र हत्या हुने गरी सामग्री पोस्ट वा सेयर गर्न निषेध गरिएको छ। त्यस्तै अर्को समाचार, 2 महिना अघि नक्खु कारागारमै रचिएको थियो रवि बालेन एकताको पटकथा। 7 र 10 पुसमा तारान्तर बैठक भए पनि यसले पूर्णता पाउन भने 13 पुसको आइतबार नै कुर्नु पर्यो। यसअघि विभिन्न दलका नेता व्यापारीका घरमा हुने गरेका राजनैतिक वार्ताहरूको श्रृङ्खला टुटाउँदै यसपल्ट एउटा फिल्म स्टुडियोमा रासोपा बालेन संवाद सफल हुनु आफैमा पटकथाकै भाग जस्तो हुन गयो। एकता वार्तामा सबैभन्दा नजिकबाट गृहकार्य गर्ने मध्येका एक असीम शाहले मसँग हाँस्दै सुनाए, घरिघरि त मलाई आफै कुनै साउथ इन्डियन सिनेमा पो हेर्दैछु कि जस्तो लागिरहन्थ्यो। सायद अर्को सिनेमाको स्क्रिप्टमा काम गर्न गाह्रो पर्दैन होला। यसपालि भएकै घटना मध्येका कतिपय घटना लिएर राम्रो फिल्म बनाउन सकिन्छ। मैले असीमलाई सोधेँ, रवि बालेन एकताको प्रयासमा तपाईँ आफैलाई सर्वाधिक रोचक लागेको अनुभव के हो? उनले सुनाए, लोकेसन चेन्ज अर्थात् ठाउँ सरीसरी गरिएका दर्जनौं आन्तरिक बैठकहरू, नत्र त मिडियामै काम गर्ने र पत्रकारहरूसँग राम्रो सम्बन्ध भएका साथीभाइले सबथोक डिस्क्लोज गरिहाल्ने बानीले हैरान पारेछ उनीहरूलाई। एकता वार्ता सकिएसँगै खिचिएको फोटोमा 12 भाइ पुरुष घन्टी मित्रहरू देखिँदा धेरैजसो जेन्जी विद्रोहीको अनुहार देखिन्न, तर उनीहरू यो एकतामा मजाले सामेल छन्। तस्बिरमा नपरेका सुदन गुरुङको मन उति साह्रो रमाएको छैन भन्ने त फेसबुक पोस्ट पढेपछि थाहा भइहाल्यो। उनी हर्क साम्पाङ आदिलाई काममा बिजी बनाइराख्ने, धेरै दुखी नबनाउने उपाय बालेन टिमले निकालेको छ। यसबारे चाहिँ अहिले नै धेरै भनिहाल्न मिल्दैन रे। यी सब भौतिक, मानसिक उतार चढाव इत्यादिका कारण असीम उनका दाई आसिफका लागि यो प्रक्रिया रोचक नै हुने भयो। सिनेमा र सङ्गीत प्रोडक्सनका क्रममा बालेनसँग कसिएको सम्बन्ध कामयाब बन्यो। यसअघि रासोपाको समानुपातिक सांसद रोजाइमा आसिफ परे पनि भाइका लागि उनले गरेको योगदान सम्झिनै पर्ने गरी प्रासङ्गिक बन्यो। एकातिर ठाउँ सरेको सरै, अर्कातिर आफू कुन भूमिकामा उभिने भन्ने दुविधा। बालेनसँग जति निकट भए पनि असीम अन्तत रासोपासँग जोडिएका एक नेता थिए। दुवैका लागि समान रूपले काम गर्न नसक्दा एकताको सन्तुलन मिलाउने ढकपल्ला कतैतिर ढलपल गर्न सक्थ्यो, प्रक्रिया भाँडिन पनि सक्थ्यो। एकपल्ट त नजिककाहरूले रविलाई पेलापेल नै गर्नु पर्यो। बालेनसँग मिल्नु भयो भने बहुमत आउँछ, मिल्नु भएन भने त्यही 21-22 सिट हो, कुन रोज्ने रोज्नुहोस्। त्यसपछि मात्रै बल्ल रवि आफ्नो महत्त्वाकांक्षालाई बिसाउँदै बालेनसँग गला मिलाउन तयार भएका थिए। यो खबर अनलाइन खबर.कममा बसन्त बस्नेतले लेख्नु भएको हो। त्यस्तै अर्को समाचार, मधेस केन्द्रित दल जसपा नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा बीच एकीकरण गर्ने निर्णय भएको छ। सहमति पत्रमा दुवै पार्टीका अध्यक्षहरूले हस्ताक्षर गरेका छन्। जसपा अध्यक्ष यादव र लोसपा अध्यक्ष ठाकुर सहित दुवै पार्टीका पदाधिकारीहरूको काठमाडौँमा बसेको संयुक्त बैठकले एकीकरण गर्ने निर्णय गरेको हो। वर्तमान राजनीतिक परिस्थितिको मूल्याङ्कन एवं विश्लेषण गरेर एकता गरिएको निर्णयमा बताइएको छ। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई संस्थागत गर्दै सङ्घीयता पहिचान, समानुपातिक समावेशिता, सामाजिक न्याय लगायतको अग्रगामी परिवर्तनका मुद्दाहरूलाई मजबुत गर्दै न्यायपूर्ण समाज निर्माण गर्ने आवश्यकतालाई आत्मसात गरी एकीकरणको निर्णय भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार, फागुन 21 मा हुने प्रतिनिधि सभा चुनावमा संशय व्यक्त गरिरहेको एमाले अन्तत प्रतिनिधि सभाको निर्वाचनमा होमिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा हिजो बसेको सचिवालय बैठकले समानुपातिक तर्फको बन्द सूचीमा राखिने नामबारे छलफल गरेको छ भने प्रत्यक्षतर्फका आकांक्षीहरूको नाम 20 पुसभित्र सिफारिस गर्न निर्देशन दिएको छ। आगामी पुस 20 गतेभित्र प्रत्यक्षतर्फको नाम निर्वाचन क्षेत्रीय कमिटी मार्फत सिफारिस गर्न निर्देशन गर्ने निर्णय भएको छ। पार्टी सचिव राजन भट्टराईले जानकारी दिएका छन्। समानुपातिकतर्फ आज निर्वाचन आयोगमा बुझाउने नामहरूबारे समेत एमाले निर्णय गरिसकेको छ। उपमहासचिव लेखराज भट्टका अनुसार अध्यक्ष केपी शर्मा ओलीले समानुपातिकतर्फ बन्द सूचीमा राखिने नामहरू पनि पारित गरेको छ। त्यस्तै अर्को प्रसङ्ग आइतबार बिहान झिसमिसेमै राष्ट्रिय स्वतन्त्र पार्टी र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकता भयो। 23 र 24 भदौ 2082 को जेनजी आन्दोलन लगायत विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीद एवं घाइतेहरूको बलिदानलाई प्रेरणादायी स्मृतिमा राख्दै भएको यो सहमतिले लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। पछिल्लो साता नेपाली राजनीतिको केन्द्रमा रहेको वैकल्पिक शक्ति निर्माणका गतिविधिमा आम चासो देखिन्छ। विशेष गरी युवा पंक्तिमा अहिलेको देखिएको मुख्य चासो हो। जेनजी आन्दोलनकै जगमा भएको यो सहमतिमा आखिर जेनजी कहाँ छन्? जेनजीलाई रासोपा र बालेन बीचको सहमतिले कहाँ जोड्यो? जबकि पार्टी राजनीतिमा आएसँगै बालेनले भेटघाट तीव्र बनाएका थिए। उनले भेट्ने लिस्टमा जेनजी अगुवाहरूको पनि नाम थियो। जेनजी फ्रन्टकी अगुवा रक्षा बम लगायत 1-to-1 लगायतसँग 1-to-1 वार्ता भएको थियो। गत बुधबार साँझ भएको वार्तामा बमले बालेनसँग राजनैतिक सहकार्य गर्न सैद्धान्तिक आधार खोजेकी थिइन्। तत्कालीन समयमा आफ्नै समर्थनमा खुलेको देश विकास पार्टीबाट सक्रिय हुने बताएका बालेनले भेटघाटको क्रममा सोही पार्टीमा सहकार्यको लागि अनुरोध गरेका थिए। त्यसबेला जेनजी अगुवा बमले आफूहरूको सहकार्यको आधार र धरातल नै इमान्दारिता र निस्वार्थ देशसेवा रहेको निष्कर्ष निकालिएको थियो। बिहिबार दिनभर छलफल गरेका बालेनले जेनजी अगुवा रक्षा बम, युजन राज भण्डारी, सुदन गुरुङ लगायतलाई ज्वागलमै भेटेर बोलाएका थिए। ज्वागलमै बोलाएर भेटेका थिए। बालेनले आफू पार्टी राजनीतिमा आएको बताउँदै सहकार्य गर्न जेनजी अगुवाहरूसँग आग्रह गरेका थिए। जेनजी अगुवा युजन राज भण्डारीका अनुसार मेयर शाहले सबै जेनजी एकजुट भएर आउन आग्रह गरे। म पार्टी राजनीतिमा आएँ, अब सहकार्य गरौँ, सबै जेनजी एक भएर आउनुहोस्, मेयर शाहको सो दिनको भनाइ उद्धृत गर्दै राज भण्डारीले भनेका थिए। त्यस्तै लामो समयपछि आइतबार सबेरै बिहान राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीच 7 बुँदे राजनीतिक सहमति भयो। दुवै पक्षले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको अपनत्व लिनेदेखि आगामी प्रधानमन्त्री पद पनि बाँडफाँड गरेका छन्। आगामी फागुन 21 गतेको निर्वाचन लक्षित यो सहमतिले ठूला भनिएका परम्परागत दललाई केही धक्का लाग्ने देखिएको छ। भदौको जेनजी आन्दोलनपछि पनि पुरानै नेतृत्व लिएर जनतामा जाँदै गरेका पुराना दलहरूलाई यी दुईपल्ट पपुलिस्टको मिलन नयाँ चुनौती बन्न सक्छ। यो सहमतिपछि कुन पक्षले के प्राप्त गर्यो भन्ने प्रश्न उठिरहेको छ। उक्त 7 बुँदे सहमतिले पुराना विरुद्ध बलियो वैकल्पिक शक्ति निर्माणको सम्भावना भने बढाएको छ। सहमतिले नयाँ आकांक्षा पनि पैदा गरेको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच 7 बुँदे सहमति भए लगत्तै अरू दुई नयाँ शक्ति मिल्ने दिशामा पुगेका छन्। नेकपा माओवादी केन्द्र छाडेका जनार्दन शर्मा प्रभाकर र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई संरक्षक रहेको प्रगतिशील लोकतान्त्रिक पार्टी र ऊर्जामन्त्री कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच चुनावी एकता हुने भएको छ। तत्काललाई चुनावी सहकार्यका लागि यी दुई दलबीच छलफल भइरहेको र कुरा मिल्ने दिशातिर अघि बढेको खुलेको छ। यी दुई नयाँ बीचहरू एकता गर्ने भन्दा आगामी निर्वाचनमा एउटै चुनाव चिन्ह लिएर जाने वातावरणका लागि छलफल चलिरहेको एकजना नेता मदन भट्टराईले बताएका छन्। भट्टराईका अनुसार 4-5 दिन यता जारी छलफल एउटै चुनाव चिन्ह लिएर जानेमा केन्द्रित छ। यस विषयमा दुई दल सहकार्य नजिक पुगेका छन्। यसअघि शनिबार मात्रै कुलमानले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग भेट गरेपछि जनार्दन पक्ष बिच्किएको थियो। एउटै चुनाव चिन्ह लिएर सहकार्य गर्नेबारे छलफल भएको थियो। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले 2 हप्तापछि महानगरको जिम्मेवारी छाड्ने भएका छन्। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभाको निर्वाचनमा रासोपाको तर्फबाट प्रधानमन्त्रीको उम्मेद्वार हुने पक्का भएपछि उनले जिम्मेवारी छाड्ने तयारी गरेका हुन्। हिजो बिहान मेयर बालेन र रासोपा सभापति रवि लामिछाने बीच बालेन रासोपाबाट चुनाव लड्ने र प्रधानमन्त्री हुने सहमति भएको थियो। सहमति अनुसार प्रधानमन्त्री हुन उनले माघ 6 गतेभित्र काठमाडौँ महानगरपालिकामा बालेनको कार्यकाल माघ 6 गतिभित्र महानगरको प्रमुखको पदबाट राजीनामा दिनुपर्ने कानुनी बाध्यता रहेको छ। काठमाडौँ महानगरपालिकामा बालेनको कार्यकाल अझै 16 महिना बाँकी छ, तर उम्मेद्वार हुने भएपछि उनले 2 हप्ताभित्र राजीनामा दिने तयारी गरेका हुन्। त्यस्तै यता सामाजिक अभियन्ता आशिका तामाङ राजनीतिमा होमिने भएकी छिन्। यसका लागि तामाङले सामाजिक सञ्जाल फेसबुक मार्फत राजनीतिमा आउनुपर्छ या पर्दैन भन्दै पोस्ट गर्न भनेकी छन्। उनलाई 93% राजनीतिमा आउन सुझाएका छन्। यस्तै 7%ले राजनीतिमा नआउन भनेका उनले लेखेकी छन्, आजभन्दा करिब 7 वर्ष पहिले मैले हाम्रो सरसफाई अभियानलाई संस्थागत गर्दै फाउन्डेसन खोल्ने निर्णय लिएको थिएँ। मैले यहाँहरूकै भोटिङ पोल मार्फत आएको निर्णयलाई सम्मान गर्दै फाउन्डेसन खोलेको थिएँ। सोही अनुरूप फेरि संसदीय चुनाव लड्नलाई उम्मेदवारी दिने विषयमा फेरि भोटिङ पोल मार्फत आफ्नो मत राख्न उनले आग्रह गरेकी छिन्। त्यस्तै अर्को प्रसङ्ग, सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पछिल्लो समय सबै राजनैतिक दल निर्वाचनमा होमिएकाले मुलुकमा निर्वाचनको वातावरण बनेको बताएका छन्। नेपाल टेलिकम गण्डकी प्रदेश कार्यालयले आइतबार आयोजना गरेको स्वागत कार्यक्रममा मन्त्री खरेलले राजनैतिक दल निर्वाचनका लागि तयार रहेको उल्लेख गर्दै देशलाई स्थायित्व दिन समयमै निर्वाचन हुनुपर्ने हुनु अपरिहार्य रहेको पनि बताएका छन्। यति बेला मुलुक परिवर्तनको मोडमा छ। मुलुकलाई नयाँ ऊर्जाका साथ समुन्नतिको दिशामा अगाडि बढाउनुपर्छ। जेनजीको भावना अनुरूप मुलुक र समाज परिवर्तन गर्नु अहिलेको आवश्यकता हो, उनले भने। उनले दलका नेताको दासका रूपमा नभई विचारका आधारमा नेतृत्व छान्न पनि आग्रह गरेका थिए। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। नमस्कार।